लामो छलफल र गृह कार्यपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। केही दिन यता लगातार बालेन र रासोपा सभापति रवि लामिछाने बीच भइरहेको संवाद आइतबार झिसमिसेमा टुङ्गोमा पुगेसँगै स्वतन्त्र मेयरको दलीय राजनीतिमा इन्ट्री भएको हो। अब बालेन रासोपाका नेता भएका छन्। दुई नेताले बिहान 4:15 बजे बृहत एकता सम्बन्धी 7 बुँदे सहमतिमा हस्ताक्षर गरे। सहमति अनुसार रासोपाको सभापति रवि लामिछाने रहनेछन् भने आगामी संसदीय निर्वाचनपछि बन्ने संसदीय दलको नेता र प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहलाई बनाउने समझदारी छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले थुनामुक्त भएसँगै उनले नयाँ र वैकल्पिक शक्तिहरूबीच एकताको प्रयास थालेका थिए। रवि बालेनले एकताका लागि उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँग पनि छलफल गरेका थिए, तर सहमति हुँदा कुलमान बाहिरिने अवस्थामा पुगे। सबै थोक छाडेर रासोपामा प्रवेश गर्नुलाई कुलमानले प्रतिष्ठा र स्वाभिमानको विषय बनाए। पार्टीको नाम, झण्डा, चुनाव चिन्ह रासोपाकै, सभापति रवि लामिछाने, प्रधानमन्त्रीका उम्मेद्वार बालेन भनेपछि कुलमानले तत्काल आफू अटाउने ठाउँ देखेनन्, जसले गर्दा उनले यसलाई स्वाभिमानको विषय बनाए र तत्काल रवि बालेनको 7 बुँदे सहमतिमा मिसिएनन्, किनभने कुलमान आफै पनि प्रधानमन्त्रीका आकांक्षी हुन्। दुई नेताको सहमति बाहिरिएसँगै कुलमानले नयाँ र वैकल्पिक शक्तिहरू सकेसम्म मिल्नुपर्ने र त्यसो गर्न नसकिए कार्यगत एकता भए पनि गरेर जानुपर्ने बताएका छन्। पोखरामा आइतबार बोल्दै कुलमानले आफूहरू स्वाभिमान नमेटाइकन सबैसँग सहकार्यका लागि तयार रहेको बताए।
वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ, सकेसम्म एक भएर जाने, नभए एउटा कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु। आजको दिन सबैले नेपाली जनताले वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्ने जुन चाहना छ त्यसलाई हामी सबैले चाहिँ बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्नेछ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव एउटा सम्मानजनक उपस्थिति, आफ्नो सम्मान र आफ्नो स्वाभिमान छ, त्यसलाई यथास्थितिमा राखेर त्यसलाई चाहिँ नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो।
पुराना दलका व्यवहार र सत्ता लिप्साबाट वाक्क भएका नागरिकहरू मुलुकमा सुशासन, परिवर्तन र पारदर्शिताको खोजीमा छन्। त्यसैको आक्रोश गत भदौ 23 र 24मा जेनजी विद्रोह मार्फत सडकमा पोखियो। जेनजी विद्रोहको मर्म र भावना सम्बोधनका लागि पनि नयाँ र वैकल्पिक शक्तिहरूको मिलाप होस् भन्ने धेरैको अपेक्षा देखिन्छ, तर पुराना दलहरू भने नयाँहरूको मिलनलाई सत्ता स्वार्थका रूपमा टिप्पणी गरिरहेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले बालेन शाह र रवि लामिछाने मिल्नुलाई जेनजी आन्दोलन र त्यसका मागलाई हाइज्याक गरी सत्ता स्वार्थको रोटी सेक्न खोजिएको तर्क गरे।
जेनजी आन्दोलन जुन भदौ 23 गते भएको थियो, त्यो हाम्रा नवयुवा पुस्ताहरूको एउटा आन्दोलन थियो, त्यो जागरण थियो। त्यो जागरण सुशासनको निम्ति थियो, भ्रष्टाचार अन्त्यको निम्ति थियो, सामाजिक सञ्जाललाई खोल्नुपर्ने भन्ने कुरासँग थियो। यी पवित्र मागहरू हुन्। पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थपूर्तिका निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र जेनजी आन्दोलनका अगुवाहरू पनि यसमा सचेत हुन् र आफ्नो आन्दोलन हाइज्याक गरेर राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न र व्यक्तिगत स्वार्थको रोटी सेक्न आफ्ना आन्दोलन र एजेन्डा हाइज्याक भयो कि भन्ने कुरामा जेनजी अगुवाहरूले पनि ध्यान दिउन् भनेर म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु।
एमालेका अर्का नेता एवं पूर्व मन्त्री मानवीर राईले रवि र बालेनको मिलनले खासै अर्थ नरहने बताए। सिंहदरबार र सर्वोच्च अदालत जल्दा काठमाडौँ महानगरबाट एउटा दमकल समेत नपठाएर हेरेर बस्ने बालेन शाहले देश बनाउँछौँ भनेर पत्याउन नसकिने उनको तर्क छ।
नेकपा एमाले कार्यक्रम गर्दाखेरि 1 लाख जरिवाना उहाँले घोषणा गर्नुभयो। त्यसपछि गएर पछि राजावादी आन्दोलनमा चाहिँ पूर्व राजालाईसम्म पनि उहाँले चाहिँ जरिवाना घोषणा गर्नुभयो, 6-7 लाखसम्म स्टन्टबाजी गर्नुभयो। अहिले यत्रो सिंहदरबार जल्दा, यत्रो अदालतहरू जलाउँदाखेरि एउटा आफूसँग त्यत्रो धेरै भएको दमकलसम्म नदिने, नपठाउने भनेपछि उहाँ त यो देशको विकास होइन, जलो सिद्धियोस्, खरानी होस्, नेपालको ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक स्थानहरू, अदालतहरू केही पनि नरहोस्, सकोस्, जलेको त हेरिरहेछन्।
ललितपुरको महानगरले दमकल पठाएर 3 दिन पछाडि बल्ल चाहिँ त्यहाँ जलाइएका ठाउँहरूमा निभाउने काम गर्यो। अदालत लगायतको विभिन्न ठाउँहरूमा काठमाडौँ महानगरपालिकाले एउटा पनि दमकलसम्म पठाउने आदेश गरेन। त्यसैले यी कुराहरू, यी घटना परिघटनाहरूले पनि सबै देखिन्छ उहाँ विकास र समृद्धि नेपाली जनताको हितमा उहाँ काम गर्नुहुन्न हुनुहुन्न भन्ने कुरा प्रष्ट छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ पनि बालेन र रविको मिलनलाई अनौठो मान्दैनन्। राजनीति सरल ढङ्गले अघि नबढ्ने भन्दै उनले राजनीतिक यात्रामा मिल्ने र छुट्टिने क्रमलाई स्वाभाविक मान्नुपर्ने बताए।
अब को को मिल्छन्, को को जुट्छन्, को को फुट्छन्, राजनीतिक यात्रामा यो भइरहने कुरा हो। त्यसैले यसलाई अनौठो मान्न हुँदैन। राजनीतिमा सधैँ चुनौतीहरू हुन्छन्। राजनीति भनेको सरल रेखामा अगाडि बढ्दैन, नागबेली भएर पनि अघि बढ्छ र राजनीति भनेको सरल ढङ्गबाट बढ्दैन। राजनीति भनेको सधैँ सहज सरल हुन्छ भन्ने मान्यता म राख्दिनँ। राजनीति भनेकै चुनौती हो। त्यसैले हरेक चुनौतीको सामना गर्न तयार भएको काङ्ग्रेसले राणाका विरुद्ध लडेर त्यो चुनौती फेस गरेको काङ्ग्रेस, पञ्चायती चुनौती फेस गरेको काङ्ग्रेस, अब अहिले आएर चाहिँ नि को को मिल्छन् त्यसलाई मैले खासै चाहिँ नि यो ढङ्गले लिएको छु।
काङ्ग्रेसकै अर्का नेता किशोर सिंह राठौर भने 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ दललाई चुनौती दिन्छन्। केही वर्ष अघि मात्रै खुलेका रासोपा जनमत नागरिक उन्मुक्ति पार्टीको उदाहरण दिँदै उनले नयाँ आउने पार्टी 10 वर्ष चलाएर देखाउन चुनौती दिएका हुन्। नयाँ पार्टीले कुरा मात्रै ठूला गर्ने भन्दै उनले अधिकार र विकासका क्षेत्रमा आफूहरूले जस्तो काम कसैले गर्न नसक्ने बताए। उनले भ्रष्टाचार आफूहरूले नियन्त्रण गर्न नसकेको स्वीकार्दै भोलि आउने नयाँ सरकारले पनि नियन्त्रण गर्न नसक्ने जिकिर गरे।
जसरी हिजो युक्रेनमा जेलेन्स्कीलाई चाहिँ पपुलिस्ट एउटा कलाकारलाई चाहिँ राष्ट्रपति बनाएका कारण युक्रेनले जे कुरा भोगिरहेछ, नेपालमा पनि यी गैर जिम्मेवार पार्टीहरू, गैर जिम्मेवार नेताहरू, सहकारी ठगहरू, दलालहरू, हैन, गजडीहरूले चाहिँ के छ भने हामी यति लामो 80 वर्ष लामो सङ्घर्ष गरेको पार्टीले त हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ, विकास गर्यौँ र शान्ति ल्यायौँ। हामीले गर्न नसकेको के हो भने भ्रष्टाचार नियन्त्रण गर्न नसकेको हो। भ्रष्टाचार नेपालमा मात्र छैन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, भारतमा पनि छ र नेपालमा पनि छ, हैन। भ्रष्टाचार नियन्त्रण हामीले गर्न नसकेको हो र यो भ्रष्टाचार नियन्त्रण अहिलेको सरकारले पनि गर्न सक्दैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन, किनभने हाम्रो समाज भ्रष्ट छ। राजनीतिमा हिरो खोज्ने होइन, राजनीतिमा विचार खोज्ने हो, निष्ठा खोज्ने हो, नैतिकता खोज्ने हो, इमान्दारिता खोज्ने हो। नेता चाहिँ के छ भने इमान्दार हुनु पर्यो, निष्ठावान हुनु पर्यो, नैतिकवान हुनु पर्यो र चाहिँ नैतिक पतन भएका मान्छेहरूले हामीलाई धेरै फुर्ती गर्न जरुरी छैन।
जसपा नेपालले बालेन जस्तो चर्चित व्यक्ति रासोपामा जानु राम्रो कुरा भए पनि सहमतिमा सङ्घीयता र धर्मनिरपेक्षताबारे स्पष्ट नहुनुले संशय पैदा गरेको टिप्पणी गरेको छ। नेता मनिष सुमनले निर्वाचन नै नभई अहिले नै बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नुको पनि कुनै अर्थ नहुने बताए।
बालेनजी जस्ता एकजना अत्यन्त चर्चित व्यक्ति, धेरै नै चर्चा छ, उहाँको ट्विट हेर्दा थाहा हुन्छ, उहाँको अन्य थोकहरू हेर्दा थाहा हुन्छ, अत्यधिक चर्चित व्यक्ति। त्यस्ता चर्चित व्यक्ति रास्वपामा प्रवेश गर्नु, रास्वपाको कार्यकर्ता बन्न तयार हुनु साँच्चै रास्वपाको लागि सौभाग्यको कुरो हो र त्यो सम्झौता गरेरै उहाँ प्रवेश गर्नुभयो हो। सब थोक रास्वपाको मान्नुभयो हो, तर रास्वपाले धर्मनिरपेक्षताको बारेमा प्रश्न बोलेको छैन। रास्वपाले प्रदेशसभा निर्वाचनको लागि आफ्नो दलहरू पनि दर्ता गराउने गरेका छैन, अर्थात् संहिताको पनि विरुद्धमा जाने गरेका छ। हामी सबै सशङ्कित भएका छौँ। उहाँहरूको यो सम्झौता भोलि खाइपाई आएको हाम्रो यो संघीयता, यो हामीले चलन चल्तीमा रहेको धर्मनिरपेक्षता, यिनीहरूलाई आघात पुग्छ कि?
काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर वर्षौंदेखिको दलीय रजगज अन्त्य गर्न सफल भएका बालेन अन्तर्मुखी स्वभावका छन्। मेयर बनेको 4 वर्ष पुग्ने लाग्दा सार्वजनिक रूपमा उनले बोलेको विरलै सुनिन्छ। कुनै पनि सञ्चार माध्यममा अन्तर्वार्ता दिने त परको कुरो। जेनजी आन्दोलन अघिसम्म उनी आफै दल खोलेर राजनीतिमा होमिने चर्चा चलिरहेको थियो। तर जेनजी विद्रोहपछि तरल बनेको राजनीति सम्हाल्नका लागि प्रधानमन्त्रीको प्रस्ताव गर्दा समेत बालेन अघि सर्न मानेनन्। रासोपाका गतिविधिप्रति पनि उनी सन्तुष्ट थिएनन्। तर अहिले प्रधानमन्त्रीको उधारो सहमति गरेर कसरी रासोपा प्रवेश गरे?
प्रधानमन्त्री बन्ने ग्यारेन्टी कसरी? प्रधानमन्त्री बनिहाले पनि उही संसदीय व्यवस्था, उही निर्वाचन पद्धति, उस्तै गणितीय खेलबाट बालेनले कसरी 5 वर्ष प्रधानमन्त्री चलाउलान्? प्रशंसासँगै सामाजिक सञ्जालमा यस्तै प्रश्नहरू पनि बालेनमाथि उठिरहेको छ।